नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। कृषि उपज प्रदर्शनी मेला सुरु, भान्सामा विष पाकिरहेको मन्त्री भण्डारीको भनाई। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नारासहित 62औं राष्ट्रिय सहकारी दिवस एवं प्रथम कर्णाली प्रदेश स्तरीय प्राङ्गारिक कृषि उपज प्रदर्शनी मेला आजदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। जिल्ला सहकारी सङ्घको आयोजना, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र कृषि क्षेत्र विकास कार्यक्रमको योजनामा सञ्चालित प्रदर्शनी 22 गतेसम्म सञ्चालन हुने। प्रदर्शनीमा बोल्दै कर्णाली प्रदेश सभा सभामुख राजबहादुर शाहीले नेपालको समृद्धि सहकारीबाट मात्रै सम्भव हुने बताउनुभयो। प्रदर्शनी मेलालाई सम्बोधन गर्दै सभामुख शाहीले 2,47,000 बढी सञ्चालक सदस्य र 93 अर्ब बढी सेयर पुँजी सहकारीमा रहेकोले पुँजी उत्पादनमा सहकारीको भूमिकालाई आत्मसात गर्दै सहकारीलाई राज्यले 3 खम्बी अर्थनीतिमा महत्त्व दिएको प्रस्ट्याउनुभयो। मेलालाई सम्बोधन गर्दै कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश घोषणा गरिएको भन्दै हामी सबैको साझा सहमति र बुझाइका साथ काम गर्ने हो भन्ने साँच्चीकै प्रदेशलाई अर्गानिक प्रदेश बनाउन सक्छौँ र सम्भव छ। नागरिकको भान्सामा विष पाक्ने गरेको भन्दै मन्त्री भण्डारीले भान्सामा विष पाक्दा हामी सस्तै बन्न सक्दैनौँ, विष रोक्नतर्फ हामी सबै लागौँ, अर्गानिक उत्पादन बढाई सस्तै बनाऊ उहाँको आग्रह थियो। प्रदर्शनी मेलाको उद्घाटन सत्रमा बोल्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल राहुल, भूमि स्वास्थ्य कृषि तथा सहकारी मन्त्री विमला केसी, उद्योग वन पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायतका वक्ताहरूले पनि कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउन खास चुनौतीहरू नभएको भन्दै यो अभियानमा सबैको साथ सहयोगको खाँचो औल्याउनुभयो। 22 गतेसम्म सञ्चालन हुने प्रदर्शनी मेलामा निशुल्क स्टलको वितरण गरी अर्गानिक उत्पादनको प्रदर्शन तथा बिउ बिजनको बिक्री वितरण भइरहेको छ।
यसैगरी हामीले कार्यक्रममा अर्को खबर लिएका छौँ। कर्णाली प्रदेशको भेरीको पानी एकमात्र विकल्प, समस्या समाधान गर्न सहकार्य गरौँ कणेल शीर्षकमा। कर्णाली प्रदेश सभाका सांसद एवं युवा नेता यामलाल कणेलले सुर्खेत उपत्यकाको खानेपानी समस्या समाधानका लागि सहकार्य गरेर जानुपर्ने बताउनु भएको छ। सुर्खेत उपत्यका खानेपानी तथा सरसफाई संस्था सुर्खेतको 18औं साधारण सभामा बोल्दै कणेलले पार्टीगत राजनीति नबनी खानेपानीको समस्या समाधान गर्न जिम्मेवार निकायहरूबीच सहकारी हुनुपर्ने बताउनु भएको छ। वीरेन्द्रनगर प्रदेशको राजधानी भएसँगै खानेपानीको हाहाकार हुने अवस्था आएको छ। सांसद कणेलले भन्नुभयो, यो समस्या हल गर्न वीरेन्द्रनगर नगरपालिका र संस्थाबीच सहकार्य आवश्यक छ। खानेपानी समस्या कुनै दलको नभई समग्र उपत्यकावासीकै भएको उल्लेख गर्दै कणेलले जिम्मेवार निकायले आफ्नो कर्तव्य जिम्मेवारीपूर्वक पूरा गर्न समेत आग्रह गर्नुभयो। तपाईहरू दुवैजना जनताद्वारा निर्वाचित व्यक्ति हो। संस्थाका अध्यक्ष कुलमणि देवकोटा र वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदीलाई इङ्गित गर्दै कणेलले थप्नुभयो, दुवै जननिर्वाचित प्रतिनिधिले जनताको प्यास मेटाउन सहकार्य गर्नुहोस्। वीरेन्द्रनगरले राजधानी हुने मौका पाएसँगै दायित्व पनि बोकेर ल्याएको छ। कणेलले भन्नुभयो, त्यो जिम्मेवारी भनेको खानेपानी समस्याको समाधान र व्यवस्थित सहर निर्माण गर्नु हो। उहाँले आफ्नो पहलमा 7-8 महिनामा बुलबुले र काँक्री बिहारको मुहार परिवर्तन हुन थालेको समेत जानकारी दिनुभयो। बुलबुले र नगरभित्रका सडकको मर्मतका लागि टेन्डर भइसकेको भन्दै केही समय अघि बढेको उहाँको भनाइ थियो। यस्तै सभामा नगर प्रमुख देवकुमार सुवेदीले स्वच्छ खानेपानी ल्याउन सबै एकताबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। आफू जनप्रतिनिधि भएको हिसाबले भेरी नदीको पानी उपत्यकामा ल्याउन सक्दो पहल गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। भेरीको पानी नै उपत्यकावासीको प्यास मेटाउने एकमात्र विकल्प हो, सुवेदीले भन्नुभयो। भेरीको पानी उपत्यकामा ल्याउन नगरपालिकाको कुनै कदम बाँकी रहने छैन। वीरेन्द्रनगरलाई व्यवस्थित गर्नका लागि रहेको जानकारी दिँदै सुवेदीले भन्नुभयो, गुरु योजना निर्माण गरेसँगै वीरेन्द्रनगर व्यवस्थित सहर बन्नेछ। साधारण सभामा संस्थाका अध्यक्ष कुलमणि देवकोटाले संस्थाको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। विवादित बनाउन खोजेको भन्दै राष्ट्रपतिको असन्तुष्टि।
राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यका विभिन्न अङ्गलाई विवादमा ल्याउन प्रयास भइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। बुधबार न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विभिन्न निकायप्रति जनतामा दिग्भ्रमित बनाउने प्रयास भइरहेको बताउनुभयो। केही समय यता राज्यका सबै निकायलाई विवादित बनाउने र अनास्था फैलाउने आधारहीन कुरा उठाएर जनतालाई दिग्भ्रमित पार्ने जस्ता कार्यहरू हुँदै आएका छन्। यसबाट न्यायपालिका पनि अछुतो छैन, राष्ट्रपति भण्डारीले भन्नुभयो। कुनै व्यक्तिको आचरण र व्यवहारलाई जोडेर समग्र संस्थाको विश्वसनीयता र मान मर्यादामा ह्रास आउने गरी विवादित बनाउने प्रयासलाई समयमै पहिचान गरी निरुत्साहित गर्न जरुरी रहेको उहाँले बताउनुभयो। पछिल्लो समय हेलिकप्टर खरिद र नेपाल प्रहरीको तालिम केन्द्रलाई सारेर राष्ट्रपति कार्यालय विस्तार गर्न खोजेको विषयलाई लिएर राष्ट्रपतिकै आलोचना भएको थियो। सङ्घीयता कार्यान्वयनमा न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्दै राष्ट्रपति सबै तहका न्यायाधीशहरूका लागि सङ्घीयता कार्यान्वयन लगायतका विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न सुझाव दिनुभयो। न्यायपालिकालाई साधन स्रोतको कमी हुन नदिन उहाँको भनाइ छ। बुधबार राजधानीमा सुरु तेस्रो राष्ट्रिय सम्मेलन पर्सि शुक्रबारसम्म चल्नेछ। शुक्रबार घोषणापत्र जारी गर्दै न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन सकिने सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मेलनमा संघीयता कार्यान्वयनमा न्यायपालिकाको भूमिका, मुलुकी संहिता कार्यान्वयन, न्यायाधीशको आचरण, जनसम्बन्ध र सर्वोच्च अदालतको रणनीति योजनाबारे छलफल हुनेछ। उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश जवाराले न्यायपालिकामाथि कार्यबोझ बढेको तर साधन स्रोतको अभाव महसुस भएको बताउनुभयो। साधन स्रोतको अभावले नै अपेक्षित योजनाहरू पूरा गर्न नसकिएको उहाँको भनाइ छ।
कार्यक्रममा हामीले अन्तिम खबर लिएका छौँ, खेल खबर। पहिलो हाफमा नेपाल र म्यानमार बीच बराबरी खेल शीर्षकमा। नेपालले म्यानमारमा जारी ओलम्पिक छनौटको दोस्रो चरणमा घरेलु टोलीसँग 1-1 को बराबरी खेलेको छ। पहिलो हाफको समाप्तिमा नेपालले बलियो प्रतिद्वन्द्वी म्यानमारसँग 1-1 को बराबरी खेलेको हो। घरेलु टोलीको अग्रता नेपालले पहिलो हाफ सकिन केही सेकेन्डमा बराबरी पारेको थियो। मण्डलाथिरी रङशालामा बलियो टोली म्यानमारले नेपाललाई दबावमा राखे पनि नेपालले उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। पहिलो हाफ सकिन 1 मिनेट बाँकी रहँदा कप्तान निरु थापाले गरेको प्रहार पोस्टमा लागेर बाहिरिएको थियो। नेपाल र म्यानमार बीच पछिल्लो समय फागुनमा सम्पन्न हिरो वुमन्स गोल्ड कपमा प्रतिस्पर्धा भएको थियो। हालै घरेलु मैदानमा साफ च्याम्पियनसिप फुटबलको फाइनलमा भारतसँग पराजय भएको नेपाल पीडा भुलाउने प्रयासमा छ। नेपाल फिफा वरीयतामा 103 स्थानमा छ भने म्यानमार 44औं स्थानमा रहेको छ।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।